लाग्यो यार, तँलाई त म आफ्नो बनाएरै छोड्छु। भाइ यता आऊ त।
ए दाइ नमस्ते।
भाइ सुन न, त्यो घरको केटी मलाई साह्रै मन परेछ है, यसो कुरा चलाइदिन पर्यो।
ए भइहाल्छ नि दाइ, हजुरको लागि म त्यति गरिदिनु होला त।
ल भाइ अहिले म लागेँ है, तिमी कुरा मिलाउँदै गर, म पछि फेरि भेट हुन्छु तिमीलाई है।
दाइ नमस्ते।
नमस्ते भाइ। बाबु यो भित्र राख, कुर्सी लिएर आऊ है। ल आऊ भाइ। ल।
एउटा सानो काम लिएर आएको थिएँ, स्वीकार दिनुहुन्छ कि?
होइन भाइ, के कामले आउनुभएको थियो भन्नुहोस् न, चित्त बुझ्यो अगाडि बढाउँला, होइन बुवा?
हेर्नुहोस् सागर दाइ, हेर्नुहोस् काका, मेरो दाइले हजुरको बहिनीलाई एकदम मन पराउँछ, बिहेको कुरा चलाउन आएको, के छ विचार?
कुरा त सही हो। हेर्नुहोस् भाइ, अब हामीले मात्र भनेर पनि भएन, अब बहिनीको कुरा नि बुझ्नु पर्यो, के छ उसको मनमा। हामी मात्र आत्तिएर के गर्ने हो र, एकचोटि बहिनीसँग सल्लाह गरौँला, के कसो बुवा?
हेर्नुहोस् दाइ, केटो पनि एकदम राम्रो छ, हजुरको बहिनी पनि एकदम ठुली बहिनी। अब बिहे गर्ने बेला पनि भयो, यो बिहे हातबाट उम्किन दिनु हुँदैन। हस् त अहिले म लाग्छु है।
ल।
थाक्नु भयो होला, खाजा खानु आउनु।
ल
खाजा पनि।
ल बाबु जा घर, अब काम पनि धेरै छैन, यस्तो घाममा के बस्छस्, हामी नास्ता सास्ता खाएर आउँछौँ।
भाडा पनि लिएर आउनु है।
ल ल बस यता आऊ।
घाम छ, शीतलमा बसेर खाने होला नि त नास्ता त हजुर।
खाऊ अब। हेर साह्रै दुःख पायो है, मैले त तिमीलाई उहिल्यै भनेको हो बिहे नगरौँ भनेर, मानिनौ। अब घरमा बहिनीको पनि कुरा आएको छ, के गर्ने भाइ, दुःख पाउने भयो। त्यति काम भ्याएर अनि जाऊँ अब। आज पाहुना नि आउने अरे बहिनीलाई हेर्नलाई।
ल ल हुन्छ बुवा। त्यही त, अब पाहुना आएपछि त।
बिहा त गरिदिन लाउनु भएछ, तर केटो कस्तो छ, कहाँ के गर्छ, सबै कुरा बुझ्नुभयो होला के रे?
नानीको बिहेको कुरा चलेछ, कसरी के गर्ने भनेर।
होइन, बिहेको कुरो त छिन्नु भएछ दाइ, तर केटो सेटो हेर्नुभयो होला के रे?
केटो राम्रै छ। अब केटो इन्डियातिर काम गर्छ अरे।
के गर्छन् केटोले? ए
केटो राम्रै छ।
अनि छोरीले के भन्छन्?
छोरीले पनि मन पराएकी छे, त्यही भन्छ।
अब केटाकेटीकै राजी छ भने त अब हामीले भन्नु के नै छ र दाइ?
त्यही त, त्यही भएर तिमीलाई बोलाएको। अब हामी सबै मिलेर भोलि दुःख पाउँछ कि भन्ने छोरीको चाहिँ डर छ।
त्यसको लागि त अब छोरी र ज्वाइँमा अब भर पर्छन् भने त हामीले त के भन्नु छ र दाइ?
त्यही त,
छोरीले त मन पराएर म बिहे गर्छु भनेर प्रस्ताव राख्छन् भने त ठिकै त छ नि।
ठिकै छ, त्यही भएर त्यहीँ बसेर सल्लाह गरौँ भनेर।
हेर भाइ हो, केटा के कसो हो, अब छोरीले मन पराएछन्। अब आजभोलि केटाहरूको भर छैन, कतै यस्तो हो कि छोरीलाई फेरि इन्डियातिर लगेर बेच्देला, अलिक ख्याल गर्नुहोस्।
त्यो भाइले पनि ठिक कुरा गरेको हो दाइ। आजभोलि केटाहरूको भर हुन्नन्, अनि छोरी चेलीबेटीलाई अब लगेर जालान्। अनि
त्यही चाहिँ दाइ माग्न भनेर त हिँड्यो, फेरि नदिने हुन् कि?
किन नदिने हो भाइ, दाइ हिँडेछ, दाइ हिँडेपछि जस्तो पनि दिन्छन् के।
जसरी फुस्काइन्छ, के टेन्सन छ र त्यो त भयो, त्यही पनि के अलि।
अनि नमस्ते है, नमस्ते।
ए बाबु राम्रो छ, जा नानी पानी लिएर आऊ त। ल बस्नुहोस्। ल बाबु कुद्नु इच्छा भएकोहरूलाई
बस भाइहरू, बस बस।
आरामै हुनुहुन्छ के अरे?
हजुर आरामै।
ए दाइ, हाम्रो छोरी हेर्न आउनु भनेको उहाँ हुनुहुन्छ?
उहाँ
ए अनि बाबुले के गर्नुहुन्छ अहिले?
हजुर म इन्डियामा काम गर्छु।
इन्डियातिर काम गर्नुहुन्छ?
हजुर।
ए अनि घरमा को को हुनुहुन्छ र हजुरहरू?
घरमा मम्मी बुवा अनि हामी तिनजना दाजुभाइ हो।
ए अनि मम्मी बुवालाई पनि लिएर आएको भए अझै राम्रो हुन्थ्यो होला।
मम्मी बुवा चाहिँ अलिक बिजी भएर हो, त्यही भएर आउन भ्याउनु भएन।
ए पानी पिउनुहोस्। उता बाबुलाई दिनुहोस्।
भाइ पानी।
त्यही त म नि आज निस्किरहेको थिएँ, दाइले फेरि यहाँ आज छोरी हेर्न आउँदैछन् भनेर दाइले बोलाउनु भयो, अनि त्यही भएर आएको हामी।
हजुर।
ठिकै छ, अब हेर्न त आउनु भएछ के अरे, के भनौँ अब होइन, हजुरहरूको हित चित्त मिल्दैन, मैले के नै भन्नु छ र।
भाइ छोरी हेर्न आउनु भएको रहेछ, ठिकै छ, के कसो हो बाआमाले
ए तिमीहरू आयो?
आएँ बाबा।
ए ल,
यो त राख्छु।
उहाँको
उहाँ हाम्रो छोरी हेर्न भनेर आउनु भएको रहेछ।
ए नमस्कार है।
भाइ हेर्दा त के हो, पुरा हत्ताकट्टा, पुरा हेर्दा डार ग्याङ जस्तो देखिन्छ। अलि मलाई चाहिँ डर लाग्यो तपाईँको तालमेल हेर्दा, छोरीलाई कतै लगेर थानामा थुनिदिनुहुन्छ कि, मलाई यो डर लाग्यो।
त्यस्तो त हुन्न
के
अलि
होला नि,
त्यस्तो नसोच्नु न मलाई, त्यस्तो होइन, म पनि दुःख पाएको
बढी बोल्छ है पुड्की कोरै मार्छ।
ल
मान्छे।
मुरी र क्विन्टल चाहिँदैन माया साँचो हो भने।
तिमी मेरो पहिलो माया, चाहिँदैन अरू। तिमीलाई सबै खुसी दिई पहिले मरु। तिमी मेरो पहिलो माया।
केटो मलाई ठिक लाग्यो। अब हजुरहरूलाई कस्तो लाग्यो त थाहा भएन मलाई, तर मलाई चाहिँ एकदम मन पर्यो। र पाले पुण्य मारे पाप लाग्छ। हेर्नुहोस् अब त हजुर, अब हामीलाई भाइ भन्दैन, अब ज्वाइँ साहब भन्नु पर्यो। ठिक छ, राम्रो लाग्यो, खुसी लाग्यो। बरु बाबुलाई कस्तो लाग्यो सागर?
ठिकै हो, यत्तिको भएपछि अब म के भनौँ, अब दाईहरू बसेर कुरा गरेको अब बुझेरै होला अगाडि कुरा बढाउनु लाग्यो। मलाई हेर्दा पनि राम्रै लाग्यो होइन र?
जेठा अब बहिनीको बिहा गर्ने भनेको भयो, अब चाहिँ पण्डित बाजेलाई बोलाएर यसो साइज सुइज निकाल्ने हो कि कसो के? अब
अब त्यही गर्नु पर्यो दाइ होइन। हेर्नुहोस् मैले त के भन्छु भने पाले पुण्य मारे पाप लाग्छ। अब हामीले तपाईँलाई दिइसक्यौँ भनेर अब भन्दा हुन्छ होइन। ल त्यसो भए अब पण्डित सन्देश उस गरेर साइड हेर्नलाई लागे हुन्छ अब होइन बाबु?
ल ल म अहिले यसो तलतिर जान्छु, पण्डितसँग कुरा गरेर
त्यही गर्नु।
होइन भाइ?
ल ठिक छ भाइ हो। अब बरु यसो पण्डितलाई सायद निकालेर अब 2-3 दिन 4 दिनपछि अथवा राम्रोसँग बिहा गरिदिउँ।
हस् बुवा, अहिले हामी लाग्छौँ है।
ल हस्, अब बुझ्नुभयो के कुरा, 3 दिनपछि झ्याइ पार्नुपर्छ है।
ल भाइहरू जाउँ अब।
ल बाबुहरू,
ल हस् है त, हामी आउँछौँ 2-4 दिनपछि मिलाएर।
ल ल ल
नमस्कार।
हेर्दा कुमाके जस्ता छन्।
नानु तिमी खुसी त छौ? हो कि छोरीको जात।
ल राजी, म लागेँ है त। जे जसो हुन्छ मिलेर गरौँ ल, पिर नगर्नुहोस्, हामी छौँ। ल सागर म गएँ है त।
ल हुन्छ अङ्कल।
ए यता यसो यता दाइ कुरो फिक्स भयो के अरे, यत्रो दुःख गरिएछ, 2-4 लाख त आउला क्या भाइलाई पनि यार।
मजाले आउँछ बाबु, बिहा हुन्थ्यौ है, त्यसपछि म तिमीलाई गरिदिन्छु।
त्यति नभए त यत्रो दुःख गरेर के काम लाग्यो नि त, अलिअलि त आउनु पऱ्यो। केटी पनि माल रहेछ फेरि। ए
माल नभन न, अब त भाउजू भन्नुपर्छ तिमीहरूले।
के को भाउजू दाम चाहियो हो हामीलाई भयो त। दाइ सुन्नु न, मेरो यता काम छ, तपाईँ जाँदै गर्नु है।
हुन्छ हुन्छ, ल भाइ जाउँ हामी घरतिर जाउँ।
ल जाउँ।
हजुर सर नमस्ते, काम हुँदैछ सर, 2-4 दिनमा सामान लिएर आइहाल्छु म, टेन्सन लिनु पर्दैन। हजुर ढुक्क साथ पैसा रेडी गरेर राख्नुहोस्। मलाई सब मनपर्छ तर धोका दिएको मन पर्दैन। धेरै फोन हानेको हाने पनि नगर्नु है सर, पार्टीलाई शङ्का हुन सक्छ नि। चल हिँड भाइ।
हजुर हजुर टेन्सन नलिनुहोस्, हजुर मेरो एरियामा
टेन्सनको कुरा छैन कान्छा, मैले पार्टीलाई बोलिदिइसकेछु।
जबसम्म यो भाइ छ तपाईँ टेन्सन नलिनुहोस् दाजु।
भएको एउटा केटी त हातमा आएको छ, त्यो पनि हातबाट फुत्क्यो भने त झा हुन्छ नि भाइ।
यी कुरा छोड्नुहोस् दाइ, हिँड्नुहोस् दाजु।
मुरी र क्विन्टल चाहिँदैन माया, साँचो हो।
भाउजू त के चर परेको छ,
चुप, जा लिएर आइज तेरो भाउजूलाई,
देख जाऊँ त म।
जा लिएर आइज।
भाउजू कता हिँड्नुभयो? भाउजू दर्शन। ऊ दाइ
जा उता, किन लजा हौ, हुनेवाला बुढा त हो नि, नलजाउ न, दुई चार दिनमा मेरै बुढी त हुन्छौ नि।
के गरेको यस्तो तपाईँले? दुई चार दिनपछि हाम्रो बिहे हुनेवाला त छ नि, दुई चार दिनपछि गरे हुन्न, अहिले हतार गर्नुपर्छ तपाईँलाई?
किन गरेको यस्तो? तिमीलाई त म आफ्नो बनाएरै छोड्छु कि भर्खरै।
यहाँ छोडिदिनु क्या, अहिले यो सब हुँदैन के।
वाह, बहुत राम्रो काम गरेछौ। हिजो त देख्दा बहुत सिधा शरीफ देखेको थियो, मान्छेलाई छिटै चिन्न पाइयो हामीले। मलाई हिजै शङ्का लागिरहेको थियो कि तँ माथि तँ यस गुन्डा छस् भन्ने कुरा, तर अहिले हकिकतमा देखाइस् नि। वाह, जे होस् मेरो छोरी त दलालको मुखबाट बच्यो नि।
के भन्नुभएको छ तपाईँ? कस्तो गुन्डा? कसलाई गुन्डा भन्नुभएको छ हजुरले?
दलाल तँ यो ठाउँमा फेरि दोबारा टेकिस् भने नि ठिक हुने छैन। फुक्का बेजती।
भाउजू कता हुनुहुन्छ? बुवालाई चिया बनाइदिनु। बनाइदिनु लाग्छु।
आइस त, किन यति ढिला त?
ल बुवा चिया।
ल कान्छा बस। बुहारी ल कान्छालाई पनि चिया ल्याउनु। होइन कान्छा, किन रिसा? तेरो मुखमा त 12 पो बजेछ।
मेरो मुखमा बाह्र होइन कि दाइ, मैले यो आँखाले आज के के देख्नु पर्यो के?
के भन्छ यो कान्छाले?
ल न चिया खानु।
कान्छा चिया खा।
म चिया खाने मुडमा छैन दाइ, बरु छ भने यति ल्याउनु। आज मेरो दिमाग खराब भइरहेछ। यो छोरी बनाऊ र के हो?
के भन्छ यो कान्छाले?
त्यो आएको थियो नि हिजो त्यो जोगी जस्तो, त्यो साला त दलाल रहेछ।
के भन्छ यो कान्छाले? तेरो दिमाग त ठिक ठाउँमा छ नि,
अघिसम्म त ठिक ठाक थियो, अब छैन।
त्यस्तो के भयो कान्छा?
धन्न दाइ बर्बाद हुन्थ्यो। धन्न त्यसलाई मैले बाटो आएर दुई झापड लगाइदिएर लखत दिएँ त्यसलाई मैले।
हो र?
धन्न हाम्रो छोरी बिचल्ली हुन्थेन।
ए ठिक गरिस् कान्छा, ठिक गरिस्।
अनि एउटा कुरो दाइ, यस्ता दलाली यस्ता पाठकीहरूसँग हामी बचेर बस्नुपर्छ। अनि छोरीलाई पनि सम्झाउनु राम्रोसँग, जो पाइसँग माया गर्छु भन्दै नभन्नु।
मैले सम्झाएको छु कान्छा।
सम्झाएको भए आज यो हालत हुन्थ्यो? धन्न म थिएँ र।
हो बुवा, त्यो मान्छेको नियत हिजै ठिक थिएन, तर मैले भन्न नसकेको हजुरलाई।
कान्छा तैँले बेलैमा राम्रो खबर गरेछस्, नभए त हामी यो समाज यो उसमा चाहिँ हामी चाहिँ मुख देखाउने लायक हुन्थेनौँ कान्छा।
अनि त यसरी तेरो माया तेरो यो के के जाति। अनि एउटा कुरा सुन, अबदेखि कलेज जाने सिधै घर आउने। अनि अब फेरि पनि यस्तो देख्यो भने नि ठिक हुने छैन। अलिअलि इज्जतको ख्याल गर्ने गर। ल दाइ, मैले जति भन्ने कुरा भनिसकेँ, म जान्छु ल। अनि त ख्याल गरेँ नि गरेस्।